10वटा स्थानीय पालिका रहेको मकवानपुरको सबैभन्दा विकट पालिका हो कैलाश गाउँपालिका। भौगोलिक विकटताका कारण अन्य स्थानीय पालिका भन्दा कैलाश गाउँपालिका अलि पछाडि पर्दै आएको छ। गाउँमा बस्नेको संख्या दिन प्रतिदिन घट्दो छ। अवसरको खोजी गर्दै युवाहरू विदेश पलायन हुनेदेखि बजार क्षेत्रमा बसोबास गर्न हिँड्ने ताती पनि उस्तै छ। यसरी आफ्नो पालिकाप्रति नागरिक निराश भएको भन्दै गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो गाउँलाई पर्यटकीय हबको रूपमा विकास गर्न भन्दै जिपलाइन निर्माण गरेका छन्। कैलाश गाउँपालिका 2 वैकुण्ठमा निर्माण गरिएको 1200 मिटर लामो जिपलाइन सवार गर्न आन्तरिक पर्यटक बन्ने अपेक्षा सहित गाउँपालिकाले 88,56,000 रुपैयाँ खर्चिएर जिपलाइन निर्माण गरेको हो। गाउँमै जिपलाइन सुरु भएपछि यहाँका युवाहरूमा उत्साह थपिएको छ। जिपलाइन निर्माणपछि 3 जना युवाले जिपलाइन प्राविधिकको रूपमा रोजगारी समेत पाएका छन्। यति मात्रै होइन, सुरुवाती चरणमै छिमेकी जिल्लाहरू धादिङ, चितवन लगायतका आन्तरिक पर्यटकहरू जिपलाइन सवारका लागि आउन थालेका छन्।
हामी जिपलाइन खेल्नको लागि हामी पुसमासम्म जानु पर्थ्यो, अहिले आफ्नै आँगनमा छ होइन। यसै पनि रमाइलो भइ नै हाल्छ, अलिकति एडभेन्चर चाहिँ पक्कै पनि छ। तैपनि अघि नै भनेको छु, जितको अगाडि के भन्छन् त्यस्तै मलाई ठ्याक्कै भन्न आएन, तर एकदम खुसी छु होइन। यति साथीहरू हुनुहुन्छ, तपाईँहरूले खेल्नु होला, आउनु होला, कैलाश दुसुम आउनु होला। कुस्मा भन्ने ठाउँ त धेरै परको हो, अहिले आफ्नै हाम्रै ठाउँमा जिपलाइन छ, आउनु होला, एकदम रमाइलो हुन्छ, एकदम मजा।
त्यसो त जिपलाइन सवार गर्न आएका पर्यटकलाई कैलाशमै टिकाउनको लागि होमस्टे सञ्चालनमा ल्याउने तयारीमा स्थानीयहरू जुटेका छन्, जसका लागि गाउँपालिकाले नै 10 घर परिवारलाई होमस्टे तालिम प्रदान गरेको छ।
र विशेष गरी कैलाश गाउँपालिकाले एउटा आफ्नै लगानीमा यो एउटा विकट ठाउँमा यसरी लगानी गरेर चाहिँ यसरी एउटा पर्यटकीय प्रवर्धनलाई चाहिँ टेवा पुर्याएको छ। विशेष गरी कैलाश गाउँपालिकाको टिम लगायत हाम्रो यस वडा 2 नम्बर वडाको सम्पूर्ण अध्यक्षले सबैलाई अझै धन्यवाद दिन चाहन्छु।
त्यो होमस्टेको लागि चाहिँ अलि प्रभाव हुनुको लागि यो जिप लाइनदेखि लिएर यहाँ डम्फु पार्क, यहाँ चितुवा पार्क, यहाँ डाँफे मुनाल पार्क सबै छ। त्यहाँ घुम्न आउँदाखेरि चाहिँ हाम्रो यहाँ होमस्टेलाई चाहिँ अलिक सहज हुन्छ कि भन्ने आशाले चाहिँ हामीले होमस्टे होटल चाहिँ यहाँ सञ्चालन गर्छु भन्ने चाहिँ हामीले यो भ्रमणमा गएर यो तालिम लिएको हो।
यो जिपलाइन नेपालमै पहिलो पटक स्थानीय पालिकाको लगानीमा निर्माण गरिएको गाउँपालिकाका जनप्रतिनिधिहरूको दाबी छ। कैलाश र वैकुण्ठका दुई पहाडलाई जोड्ने गरी निर्माण गरिएको जिपलाइन सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी समेत पालिकाले नै लिएको छ। तर होमस्टे सञ्चालनमा आएपछि सोही होमस्टे सञ्चालकहरूलाई व्यवस्थापनको जिम्मा दिने गरी लिजमा दिने योजना रहेको गाउँपालिकाका अध्यक्ष बताउँछन्।
अहिले तत्कालको लागि हामीले पालिकाले लिइराखेका छौँ। अब पछि चाहिँ हामी के यो सामूहिक रूपमा चाहिँ यहाँ होमस्टे दर्ता गर्न थालेको छ। अस्ति 11 परिवारले चाहिँ 11 घरधुरीले चाहिँ होमस्टे सञ्चालन गर्न लागि तालिम लिएर आइसक्नु भएको छ। तत्कालको लागि 5 घरले सुरुवात गर्ने भनिसकेको छ। उहाँहरूलाई नै सकेसम्म होमस्टे जो जसले सञ्चालन गर्छ वार्षिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो संरचनाहरूलाई टेन्डर आह्वान गरेर चाहिँ हामीले राजस्व उठाउने भन्ने हाम्रो ध्येय हो। त्यसले गर्दाखेरि पक्कै पनि यसलाई चाहिँ हामीले पछिसम्म यो ड्युरेबल हुने हिसाबले, दिगोपना हुने हिसाबले हामी चलाउने हाम्रो लक्ष्य हो।
पर्यटन प्रवर्धनका निम्ति जिपलाइन सञ्चालन गरिएको बताउँदै धादिङको रोराङ, बेनीघाट र गजुरी गाउँपालिका, मकवानपुरको थाहानगर, राक्सीराङ र मनहरी गाउँपालिका तथा छिमेकी जिल्लाका जिपलाइन पारखीहरूको गन्तव्यस्थल बन्ने विश्वास लिएको छ। वैकुण्ठमा जिपलाइनसँगै विभिन्न पर्यटकीय पार्कहरू समेत निर्माण भइसकेका छन्, जसका कारण यस क्षेत्र पर्यटकको थप आकर्षणको केन्द्र बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।